Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाई त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु, Nepali to English translation video लिएर आइसकेको छु प्र्याक्टिसको लागि। तपाईहरु लास्टसम्म हेर्नु होला, पक्कै पनि यहाँबाट केही कुराहरू पनि बुझेर जानुहुनेछ, किनकि म तपाईलाई वर्ड टु वर्ड सिकाउने छु हैन। नेपालीलाई हामीले कसरी इङ्ग्लिसमा ट्रान्सलेसन गर्ने हैन, म तपाईलाई सिकाउने छु, डिटेलमा सिकाउने छु, लास्टसम्म हेर्नु होला। सो गाइज, म अब ढिलो नगरिकन हैन अब यो ट्रान्सलेसनतिर गयो हेरौँ हैन। सबभन्दा फर्स्टमा के छ भनेपछि हैन, तिनीहरू कहिले आफ्नो बुवाले भनेको मान्दैनन् हैन, सुन्दैनन्। अब हेर्नुहोस् हैन, सबभन्दा पहिला तपाईँले हैन अब कुन टेन्समा छ हैन, कुन फर्ममा छ, अब कसरी बनाउने हैन, सब्जेक्ट के हो, अब्जेक्ट के हो हैन, कुनलाई अगाडि पछाडि, इङ्ग्लिसमा यही त हो हैन समस्या भनेको अगाडि पछाडि लेख्न जानिन्न हैन, कुन कता लेख्ने हैन। सो म तपाईँले सबै सिकाउने छु, लास्टसम्म हेर्नु होला। अब हेर्नुहोस्, तिनीहरू कहिले हैन, तिनीहरू कहिले आफ्नो बुवाले भनेको हैन सुन्दैनन्। अब यो सुन्दैनन् भनेपछि हामीले सबभन्दा पहिला अब कुन टेन्स हो हैन, अब यहाँ हेर्नुहोस्, सबभन्दा अब त्यो मेन सेन्टेन्स हेरेपछि बल्ल हैन थाहा हुन्छ हैन कुन टेन्समा छ हैन। अब सुन्दैनन् हैन, तिनीहरू कहिले आफ्नो बुवाले भनेको अनि मान्दैनन्, सुन्दैनन् हैन, टेर्दैनन् हैन भनेको। अब हेर्नुहोस्, सिम्पल अनि present tense, simple present tense बनाउने तरिका तपाईँले थाहा छ हैन। अब यो नेगेटिभ सेन्टेन्स हो एउटा त हामीले हैन do does अनि मा नट थप्छौँ हैन, हेल्पिङ भर्बमा नट थप्छौँ, तर यो सेन्टेन्समा हैन आफै यहाँ कहिल्यै भनेर हैन आफै नेगेटिभ दिएछ हैन। अनि त्यसपछि हामीले अनि हेल्पिङ भर्बमा नट थप्न परेन। म तपाईँले यहाँ सिकाउँछु। अब यहाँ सब्जेक्ट के भयो, अब तपाईँले हैन यो सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्स बनाउने तपाईँले मैले स्ट्रक्चर त बताउन पर्दैन, अब subject V1 V5 plus subject लेख्नु भनेर त बताउन पर्दैन, त्यति त आफै जान्नुहुन्छ होला। अब हेर्नुहोस्, सबभन्दा पहिला हामीले अब यो तिनीहरू भनेको सब्जेक्ट हैन। अब सबभन्दा पहिला तिनीहरूलाई इङ्ग्लिसमा के भन्छ हैन, सबभन्दा पहिला तपाईँले इङ्ग्लिसमा दे हैन, तिनीहरूलाई भनेको दे, अनि हामीले यहाँ दे, दे भनेको तिनीहरू। अब हेर्नुहोस्, दे अब आफ्नो बुवाले भनेको हैन सुन्दैनन् के, उनीहरू कहिल्यै सुन्दैनन्। अब यो हामीले अब मैले बताइसकेको छु simple present tense, simple present टेन्समा हैन हेल्पिङ भर्बमा हैन अब यो नेगेटिभ सेन्टेन्स हो, यो यहाँ सुन्दैनन् भनेपछि नेगेटिभ सेन्टेन्स, तर यो सेन्टेन्स आफैमा एउटा हेर्नुहोस् हैन कहिल्यै सुन्दैनन् भने यो कहिलेले हैन हामीलाई आफैले नेगेटिभ सेन्टेन्स दिन्छ क्या हैन। अनि नेभर, नेभर भनेको यो कहिले, कहिले यो नेभर लेखेपछि तपाईँले हेल्पिङ भर्ब जस्तै अब दे अनि डोन्ट लेख्न पर्दैन कि हैन। हेल्पिङ भर्बमा अब डु डजमा अब तपाईँले नट थप्न मिलेन। अब नेभर भनेको आफैमा नेगेटिभ सेन्टेन्स हो। अनि अब सुन्दैनन् हैन तिनीहरू, अनि तिनीहरू कहिल्यै हैन अब सुन्दैनन् भनेर लेख्न पर्यो, तिनीहरू सुन्दैनन्। अनि लिसन, सुन्नु भनेको लिसन है फेरि तपाईँले हैन, अनि सुन्ने भनेर के हो भनेर लिसन, लिसन। अब कसलाई सुन्दैन, लिसन टु हैन, अनि आफ्नो बुवालाई हैन। अब हेर्नुहोस्, आफ्नो बुवालाई सुन्दैनन् उनीहरूले हैन, कसलाई सुन्दैनन्, अनि आफ्नो बुवालाई, अनि दियर फादर, अनि दियर अनि फादर हैन, their father, their dad लेखे पनि हुन्छ है फेरि। अब हेर्नुहोस् यति भयो, तिनीहरू कहिले आफ्नो अनि बुवाले भनेको सुन्दैनन्। अब तपाईँले यहाँ हेर्नुहोस् हैन, यो भनेको भनेरतिर नजानु होला है, तपाईँले यो नभनेको यो भनेको यति यो छुट्याएर लेखे पनि सेन्स एउटै आउँछ हैन। तिनीहरू कहिले आफ्नो बुवाले आफ्नो बुवाको सुन्दैनन् भनेको, अनि यो यसको कुनै अर्थै छैन है। यो भनेको भनेर अब तपाईँले सेयर टेल हैन, अब दुनियाँ त्यो अर्थ सोचेर नबस्नु होला हैन, यसको कुनै अर्थै छैन है। नेपालीमा हामीले जस्तो पनि बोल्छौँ है। अब हेर्नुहोस्, अब म नेक्स्टमा गएँ हैन। अब हेर्नुहोस्, हरिले खालि रामको हैन साथीहरूलाई रिस उठाउँछ हैन, हरिले खालि रामको साथीहरूलाई रिस उठाउँछ। अब हामीले सबभन्दा पहिला यो सेन्टेन्सलाई बुझौँ कुन टेन्समा छ हैन। रिस उठाउँछ हैन, रिस उठाउँछ भनेपछि तपाईँले पक्कै पनि थाहा भयो होला हैन। सिम्पल यो पनि त्यही टेन्स हो हैन, simple present tense, simple present tense हैन, सब्जेक्ट अनि V1 V5 लाग्छ हैन। अब सब्जेक्ट अनुसार अब सब्जेक्ट सिङ्गुलर छ कि प्लुरल छ हैन, त्यही अनुसार V1 V5 लगाएर अब्जेक्ट लगाउने हो, हामी त्यस्तै बनाऊँ। अब सब्जेक्ट यसमा के भयो, हरि, सबभन्दा हरि, अनि हरि भनेर हामीले सबभन्दा पहिला हरि लेख्न पर्यो। अनि हरि, हरि अथवा हामीले यहाँ क्यापिटलमा लेखौँ हैन, हरि। अब हरि रिस उठाउँछ, हरि रिस उठाउँछ भनेपछि हैन हरि रिस उठाउँछ। अब रिस उठाउनुलाई सबभन्दा पहिले तपाईँले हैन यो हरि आउनुभयो हैन, सब्जेक्ट लेख्नुभयो, त्यसपछि मेन भर्ब कुन हो यसमा, अनि रिस उठाउँछ, यो यति लेख्नुहोस् हैन रिस उठ्नुलाई। अनि रिस उठाउँछ, अब कसलाई रिस उठाउँछ, रामको साथीलाई। अनि खाली भनेर यो इम्प्टीवाला खाली होइन है, खाली भनेको जुनसुकै बेला क्या, एनी टाइम भनेको के, हरेक समय हरेक बखत हैन, खालि रिस उठाइ उठाइ गर्छ भन्ने खोजेको के। सबभन्दा पहिला हरिले रिस उठाउँछ यति लेख्नुहोस् है, हरिले रिस उठाउँछ हैन। अनि कसले उठाउँछ, अनि रामको साथीहरूलाई अनि खाली भनेर यो समय जस्तै हो, यो टाइमिङलाई कि अगाडि कि पछाडि लेख्नुपर्छ है। अनि हरि अब रिस उठाउनुलाई इरिटेट होइन, अनि इरिटेट्स होइन, किनकि यो हेर्नुहोस् होइन, यहाँ इरिटेटमा होइन V5 किन लायो होइन, तपाईँले अब यो हरि भनेको सिङ्गुलर हो, सिङ्गुलरमा हामीले V5 लगाएको, यदि प्लुरल भएपछि अनि V1 लाग्थ्यो, अनि V1 लाग्थ्यो। अब हेर्नुहोस् हरि इरिटेट्स होइन, अब राम फ्रेन्ड्स, रामको साथी भनेको राम फ्रेन्ड्स होइन, राम फ्रेन्ड्स। अब खाली, अब हामीसँग के बच्यो यो खाली होइन, खाली उसले रिस उठाए गर्छ भनेपछि all the time, all the time, all the time भनेको खाली। I hope तपाईँले यो सेन्टेन्स पनि बुझिसक्नु भएको छ। म नेक्स्ट सेन्टेन्समा गएँ होइन। अब हेर्नुहोस् नेक्स्टमा के छ भनेपछि होइन, मैले कहिलेकाहीँ आफ्नो मोबाइल लैजान बिर्सिन्छु। अब मैले कहिलेकाहीँ होइन आफ्नो मोबाइल लैजान बिर्सिन्छु भनेपछि होइन, तपाईँले यहाँ हेर्नुहोस् होइन, बिर्सिन्छु भनेर होइन, यो कुन टेन्स हो? सिम्पल प्रेजेन्ट टेन्स, यो पनि सिम्पल प्रेजेन्ट टेन्स। अनि सिम्पल प्रेजेन्ट टेन्स बनाउने तरिका मैले बताइसकेको छु, subject V1 V5 plus subject लाग्छ होइन, अनि त्यो बताउनु पर्दैन। अनि यसमा चाहिँ सब्जेक्ट के हो? मैले र मैले भनेको यहाँ सब्जेक्ट, अनि मैले भनेको आई लेख्नु पर्यो, अनि आई। अब यहाँ हेर्नुहोस् कहिले भनेर होइन, यो कहिलेलाई हामीले यहीँ लेखिदिउँ है सब्जेक्ट पछि। अनि कहिले भनेको सम टाइम है, कहिले भनेको समटाइम्स, समटाइम्स होइन, कहिले होइन, समटाइम्स। अब मैले लैजान बिर्सिन्छु होइन, अब तपाईँले यहाँ हेर्नुहोस् मैले कहिलेकाहीँ होइन अब बिर्सिन्छु, अब के लैजान? आफ्नो मोबाइल लैजान। पहिला मैले कहिलेकाहीँ बिर्सिन्छु यति लेख्ने, अनि आफ्नो मोबाइल लैजान यति है। I hope तपाईँले बुझिसक्नु भएको छ। अब बिर्सिनुलाई फर्गेट होइन, तपाईँले यति त बुझाउनु पर्दैन होला, बिर्सिनुलाई फर्गेट होइन। अनि अब मोबाइल लैजान, अनि to take mobile, to take mobile. I hope तपाईँले यो पनि बुझ्नुभयो होइन। आफ्नो मोबाइल भनेपछि टु टेक my mobile लेख्नु है, टु टेक होइन, to take my mobile, to take my mobile होइन। आफ्नो मोबाइल भनेको मेरै मोबाइल भनेको आफ्नै फोन भनेको है। I sometime forget होइन, टेक my mobile भनेको म कहिलेकाहीँ आफ्नो मोबाइल लैजान बिर्सिन्छु। अब म नेक्स्टमा गएँ होइन, बुझिसक्नुभयो होला। अब हेर्नुहोस् मैले धेरै कोसिस गरेँ तर असफल भएँ, मैले धेरै कोसिस गरेँ तर असफल भएँ। यो पनि टेन्स तपाईँले चिनिसक्नुभयो होला होइन। यहाँ हेर्नुहोस् कोसिस गरेँ भनेपछि होइन सिम्पल पास्ट टेन्स, अनि असफल भए सिम्पल पास्ट टेन्स। अनि सिम्पल पास्ट टेन्स बताउन पर्दैन, सब्जेक्ट पछि V2 लाग्छ अनि अब्जेक्ट लाग्छ होइन। I hope तपाईँले बुझिसक्नु भएको छ। सबभन्दा पहिला मैले कोसिस गरेँ धेरै होइन, अनि त्यसपछि र भनेर यहाँ सेन्टेन्स जोडेछ, अनि त्यसपछि यो असफल भयो है। अनि मैले, म भनेको आई होइन, अब कोसिस गरेँ भनेको ट्राई गरेँ होइन, धेरै कोसिस प्रयास गरेँ भनेको के I tried होइन। अनि अलोट, अलोट भनेको धेरै है, I try a lot होइन। अनि तर असफल भयो, तरलाई हामीले यहाँ बटले है, तर असफल भयो भनेको असफल हुनु भनेको फेल हुनु हो होइन, तपाईँ सबैले थाहा छ असफल हुनु भनेको फेल हुनु, फेलको V2 लगाइदिएको है मैले, असफल भएँ भनेको होइन। यहाँ हेर्नुहोस् यो सब्जेक्ट V2 हो कि नै, सफल भयो भने सिम्पल पास्ट टेन्स हो कि नै, सिम्पल पास्ट टेन्समा V2 लाग्छ। अब त्यही कुरालाई हामीले यहाँ पनि होइन, यो बट पछाडि म नै छ कि यहाँ आई नै छ भन्ने कुरो बुझ्नुहोस् है, यहाँ डबल लेख्न पर्दैन है। I try a lot of but fail होइन, I try a lot भनेको म धेरै कोसिस गरेँ तर फेल भयो भनेको। I hope तपाईँले बुझिसक्नु भएको छ। म नेक्स्टमा गएँ होइन। अब हेर्नुहोस् मैले काठमाडौँ होइन हुँदा धेरै अनुभवहरू पाएँ, मैले धेरै अनुभवहरू पाएँ भने मैले काठमाडौँ हुँदा धेरै अनुभवहरू पाएँ। यो पनि सेन्टेन्स तपाईँले चिन्नुहोस् होइन। सबभन्दा पहिला मैले होइन धेरै अनुभवहरू पाएँ अनि काठमाडौँ हुँदा यो सेन्टेन्स चाहिँ हामी पछाडि जोडिदिए पनि हुन्छ है। मैले धेरै अनुभवहरू पाएँ भनेपछि होइन कुन सेन्टेन्स हो, कुन टेन्समा छ, सिम्पल पास्ट टेन्समा होइन। सिम्पल पास्ट टेन्समा भएपछि हामी सिम्पल पास्ट टेन्समा बनाऊँ होइन। अनि सबभन्दा पहिला सब्जेक्ट लेख्नु पऱ्यो। सब्जेक्ट के हो यसको? सब्जेक्ट भनेको आई, मैले भनेको त आई होइन। अब आई, अब यो मैले पाएँ बटुले होइन, मैले अब धेरै अनुभवहरू कमाएँ भनेको होइन, I gain लेखे पनि यहाँ हुन्छ है। I gain भनेको मैले होइन, अनि धेरै अनुभवहरू पाएँ। अब धेरै अनुभव भनेको a lot of experience होइन, अनुभवहरू भनेको त एक्सपिरियन्स हो, अनि एक्सपिरियन्स होइन, एक्सपिरियन्स होइन, एक्सपिरियन्सेस भनेको अनुभवहरू है। अब हेर्नुहोस् काठमाडौँ हुँदा, अब जब म काठमाडौँ थिएँ भनेको के, जब म काठमाडौँ थिएँ होइन त्यति बेला धेरै अनुभवहरू कमाएँ भनेको के, अनि हामीले यो वेनबाट जोडौँ है यसमा। अनि वेन भनेको जब होइन, म काठमाडौँ थिएँ भनेको I was in Kathmandu, I was in Kathmandu KTM होइन, I was in Kathmandu KTM. I hope तपाईँले यो पनि बुझिसक्नु भएको छ। म नेक्स्टमा गएँ होइन। अब हेर्नुहोस् पिर नमान होइन, म तिमीलाई यो काम सम्झाउने छु। पिर नमान होइन, म तिमीलाई यो काम सम्झाउने छु, रिमाइन्ड गर्नेछु भनेर होइन। पिर नमान पहिला, सबभन्दा पहिला होइन, अब पिर नमानलाई हामीले इङ्ग्लिसमा थाहा छ होइन। अनि don't worry भनेको चिन्ता नमान, पिर नमान भनेको don't worry होइन, तपाईँले सबैलाई थाहा छ। अनि don't worry, don't worry होइन, don't worry, don't worry भनेको होइन पिर नमान, चिन्ता नमार भनेको है। अनि don't worry. अब म तिमीलाई होइन यो काम सम्झाउने छु भनेर होइन, म तिमीलाई यो काम सम्झाउने छु, यो कुन टेन्स हो तपाईँले यहाँ चिन्नुहोस् होइन। म तिमीलाई यो काम सम्झाउने छु भनेपछि होइन सिम्पल फ्युचर टेन्स होइन। म तिमीलाई यो काम सम्झाउने छु भनेपछि सिम्पल अनि future tense, simple future tense. सबभन्दा पहिला सब्जेक्ट लेख्न पर्यो होइन, अनि सब्जेक्ट पछि I will लेख्न पर्यो यसको। अनि हेल्पिङ भर्ब के हो सिम्पल फ्युचर टेन्सको? विल हो। अनि सम्झाउने छु होइन। अनि रिमाइन्ड भनेको मैले पहिले भनिसकेको छु, सम्झाउनु भनेको रिमाइन्ड हो होइन। कसलाई, अब कसलाई रिमाइन्ड गर्ने? तिमीलाई भनेको छ होइन। यहाँ हेर्नुहोस् तिमीलाई होइन, तिमीलाई भनेको छ, त्यही भएर यु लेखिदिएँ होइन। अब यो काम अफ this work भनेको यो काम भनेको अफ this work होइन, अफ this work भनेको यो काम तिमीलाई मैले सम्झाउने छु, म तिमीलाई यो काम सम्झाउने छु होइन। Don't worry, पिर नगर होइन। I hope तपाईँले यो सेन्टेन्स बुझिसक्नु भएको छ। म नेक्स्टमा गएँ होइन। अब हेर्नुहोस्, म परीक्षा पास गर्न कडा मेहनत गर्नेछु। अब हेर्नुहोस्, म कडा मेहनत गर्नेछु, यो कुन टेन्स हो होइन? तपाईँले हेर्ने बित्तिकै यो त थाहा पाइसक्नुभयो होला होइन। अनि हामी त्यस्तै बनाऊँ होइन, simple future tense. Simple future tense भनेको तपाईँले अनि सब्जेक्ट लेख्न पर्यो, अनि हेल्पिङ भर्ब के हुन्छ सिम्पल फ्युचर टेन्सको? विल हुन्छ होइन। अब कडा मेहनत गर्नेछु भनेपछि अनि वर्क हार्ड हुन्छ। कडा मेहनत गर्नु भनेको वर्क हार्ड होइन, तपाईँले थाहै होला कडा मेहनत भनेको वर्क हार्ड। अब के गर्न होइन, अनि टु, अब इक्जाम पास गर्न होइन, इक्जाम पास गर्नलाई अनि to pass the exam, to pass the exam, to pass the exam. I hope तपाईँले यो बुझिसक्नु भएको छ। अब यहाँ हेर्नुहोस् होइन, यो मेहनत गर्ने पनि होइन, यो कडा मेहनत गर्ने पनि काम हो होइन, हार्ड वर्क होइन, भर्ब हो। अनि यो पास गर्ने पनि होइन भर्ब हो। अनि त्यही भएर यो टुले जोडेको है, दुइटै भर्बले होइन, पास the exam है। I hope तपाईँले बुझिसक्नु भएको छ। म नेक्स्टमा गएँ होइन, धेरै बुझाउन म चाहेन, धेरै टाइम लिन म चाहेन होइन। अनि यहाँ हेर्नुहोस्, मलाई थाहा छ होइन, उसले मलाई फोन गरिदिने होइन, उसले मलाई फोन गरिदिने भनेर मलाई थाहा छ। अब मलाई थाहा छ भनेपछि होइन, सबभन्दा पहिला मलाई थाहा छ भन्ने लेख्नु पऱ्यो। आई होइन, I now भनेको I now होइन, I now भनेको मलाई थाहा छ होइन। अनि उसले चाहिँ मलाई फोन गरिदिने भनेर होइन। अब उसले मलाई फोन गरिदिने भनेपछि होइन, तपाईँले यहाँ टेन्स पनि अलिकति चिन्नुहोस् है, कुन टेन्समा छ। अनि उसले मलाई फोन गरिदिने भने आउनेवाला भविष्यमा उसले फोन गरिदिने, जुन आउनेवाला टाइम छ होइन। अब अहिले त जुन गइसक्यो त त्यसमा त होइन, उसले त अब मलाई फोन गरिदिने भनेर भोलि पर्सि निकर्सी होइन, अब जति बेला हुन्छ उतातिर होइन गरिदिने भन्ने भविष्यलाई भनेछ होइन। अनि त्यसपछि तपाईँले यहाँ अनि नेगेटिभ सेन्टेन्स हो, यो सिम्पल फ्युचर टेन्सको नेगेटिभ सेन्टेन्स हो। अनि I will not होइन, I will not, तपाईँले होइन यहाँ थाहा होला I will not अथवा वन्ट लेखे पनि हुन्छ है। अनि सर्टकटमा I will not लेखिदिएँ, तपाईँ बुझ्नुहुन्छ भनेर will not लेखे पनि हुन्छ। अनि फोन गर्नु भनेको कल होइन, कल। अनि कसलाई? मलाई, मी। I hope तपाईँले बुझिसक्नु भएको छ होइन। सरी है, यहाँ उसले भनेको त ही है, he will not call me, उसले मलाई फोन गर्दैन है। I hope तपाईँले बुझिसक्नु भएको छ। म नेक्स्टमा गएँ होइन। अब हेर्नुहोस्, म भोलि बिहान चिसो पानीले नुहाउँछु होइन। तपाईँले यो पनि चिनिसक्नु भएको छ। म भोलि बिहान भनेपछि, यो बिहान भनेपछि होइन, अनि भोलिको कुरा आएपछि सिम्पल फ्युचर टेन्स हो भन्ने कुरा थाहा पाइसक्नुभयो होला। म त्यस्तै बनाएँ होइन। अब यो भोलिलाई होइन हामीले यो टुमोरो भनेर अगाडि लेख्ने कि पछाडि लेख्ने होइन, तपाईँको कुरो चोइस हुन्छ। अनि म अगाडि नै लेखिदिएँ होइन, टुमोरो होइन, टुमोरो भनेको भोलि। अनि I will होइन, यो पनि सिम्पल फ्युचर टेन्स हो, मैले बताइसकेको छु होइन, I will. अब यो हेर्नुहोस्, नुहाउने होइन, नुहाउनु भनेको भर्बलाई हामीले यहाँ लाउन पर्यो होइन। नुहाउने भनेको take a bath, take a bath होइन, टेक अ बाथ। अनि अब चिसो पानीले होइन, चिसो पानीले नुहाउने, केले नुहाउने? चिसो पानीले। अनि चिसो पानीले भनेपछि विथ होइन, विथ होइन, विथ। अब कोल्ड वाटर, चिसो पानी भनेको त कोल्ड वाटर होइन, कोल्ड वाटर। अब बिहान भनेको in the morning, in the morning होइन, इन the morning बिहान भनेको।
I hope तपाईँले बुझिसक्नु भएको छ होइन। आजको अब यति नै थियो होइन। I hope तपाईँले राम्रोसँग बुझ्नुभयो होला। कुनै पनि गाह्रो सेन्टेन्सहरू थिएन, सजिलो सेन्टेन्स थियो होइन। सामान्य सामान्य सेन्टेन्सहरू थियो अनि खासै कुनै टेन्स पनि गाह्रोवाला थिएन, सबै टेन्समा थियो। अब मेरो भिडियोहरू दिएकोमा thank you for watching.